नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-१०४। मूर्छा परेको रावणलाई सारथी लङ्कामा फर्काएर लैजान्छ। रामले झोक्किएर प्रहार गरेको बाणको ठूलो चोट परेकोले युद्धमा आफ्नो बढत्तो देखाउन खोज्ने रावणलाई बडो रिस उठ्यो। रावणको आँखा रिसले जलिराखेको थियो। रिस खप्न नसकेर झोकै झोकमा रावण धनु लिएर युद्धभूमिमा रामचन्द्र भएतिर दुगुर्यो। जसरी बादलले आकाशबाट जलवृष्टि गरेर तलाउलाई पुरिदिन्छ, त्यसै गरी रावण पनि बाण वर्षा गरेर रामचन्द्रलाई टम्म पारेर छोप्न लाग्यो। महापर्वत झैँ अलिकता पनि हलचल नगर्ने किसिमका प्रतापी रामचन्द्र रणभूमिमा रावणको धनुबाट छुटेका बाणले शरीरलाई टम्मै पारेको भए तापनि आफ्नो ठाउँबाट डेग चलेनन्। युद्ध क्षेत्रमा डटिराखेका प्रतापी रामचन्द्रले रावणका बाणलाई आफ्ना बाणले रोके, तर अरूको बाणलाई भने सूर्यको किरण जस्तै ठानेर खप्न लागे। खुब छिटो हात चलाउन सक्ने रावणले जङ्गिएर हजारौं बाण महात्मा रामचन्द्रको छातीमा ताकेर हिर्कायो। लक्ष्मणका दाजु रगतले नुहाए जस्ता भए। त्यसैले रणस्थलमा यिनी वनमा फूल फुलिराखेको विशाल किङसुकको रुख जस्तै देखिन लागेका थिए। बाणको चोट पर्नाले क्रुद्ध भएका महातेजस्वी रामचन्द्रजीले पनि प्रलयकालको सूर्य समानको प्रचण्ड बाण हातमा लिए। झोक्की राखेका राम रावण यी दुवै परस्पर यस्तो बाण वृष्टि गर्न लागे कि यी बाणबाट उत्पन्न भएको अन्धकारले गर्दा युद्ध क्षेत्रमा एउटाले अर्कोलाई देख्नसम्म पनि सकेन। यसपछि रिसले चूर भइराखेका दशरथ पुत्र वीर रामचन्द्रजी हाँस्दै रावणलाई कडा वचन भन्न लाग्नुभयो। हे नीच राक्षस, म नभएको मौका पारेर लाचारी हालतमा परेकी मेरी स्वास्नीलाई तैँले जनस्थानबाट हरेर ल्याइस्, त्यसै कारण त पराक्रमी होइनस्। हामी दुवै भाइ कुटीमा थिएनौँ, जानकी त्यस महावनमा एक्लै बडो माया लाग्दो गरी बसेकी थिइन्। यस्तो अवस्थामा रहेकी उनलाई बलजफतीसँग हरेर ल्याएकोमा के त आफ्नो सुर्याई सम्झन्छस्? पतिविहीन आइमाईलाई हात हाल्नु, अर्काकी स्वास्नीमाथि बलजफती गर्नु कातर मानिसको काम हो। यस्तो निन्दित काम गरेर पनि त के म सुरो छु भन् ठान्दछस्? मर्यादा नष्ट गर्ने हे निर्लज्ज, हे दुष्चरित्र, अहङ्कारले गर्दा आफ्नो हातले मृत्युलाई समातेर पनि त के आफूलाई सुरो भन् ठान्दछस्? कुबेरको सुरो भाइ भइकन सेनाहरूलाई साथमा राखेर त के मैले यो ठुलो काम गरेँ भन्ठान्दछस्? के यसबाट तेरो यश फैलिनेछ त? घमण्डमा परेर तैँले जो निन्दित र अहित हुने काम गरेथिस्, त्यसको कठोर फल तैँले आज भोग्नु पर्नेछ। अरे मूर्ख, त आफूलाई सुरो सम्झन्छस्, तर तोर झैँ सीतालाई हरेर ल्याएकोमा के तँलाई लाज लाग्दैन? मेरो सामुन्नेमा सीतामाथि बलजफती गरेर उनको अपमान गरेको भए त मेरो बाणद्वारा उत्निखेरै मरेर आफ्नो भाइ खरलाई भेट्ने थिइस्। अरे आज तैँले मेरो नजरको सामुन्नेमा पर्न आउनु ठुलो सौभाग्यको कुरा हो। हेर, म अहिले नै तिखा तिखा बाणद्वारा तँलाई यमराजको घर पुर्याइदिन्छु। मेरो बाण लाग्नाले काटिएको चहकिलो कुण्डल पहिरिराखेको तेरो टाउकोलाई आज युद्ध क्षेत्रको धुलोमा कुकुरहरूले घिसार्नेछन्। भुइँमा ढलेपछि गिद्धहरू तेरो छातीमा बस्नेछन् र बाणले पारेको घाउबाट निस्केको रगत पिएर आफ्नो तिर्खा मार्नेछन्। आज मेरो बाणले विदीर्ण भएकोले जब त प्राण त्याग गरेर भुइँमा ढल्नेछस्, त्यस बखतमा गरुडले सर्पलाई ताने झैँ चराहरूले तेरो आन्द्रा तान्नेछन्। शत्रुहरूको संहार गर्ने रामचन्द्रजी यस किसिमको कुरा गरिसकेपछि आफ्नो नजिकमा उभिराखेको रावणमाथि बाण वर्षा गर्न लागे। यस समयमा शत्रुको वध गर्न चाहने रामचन्द्रको बल, वीर्य, हर्ष, अस्त्रबल यी सबै दोब्बर भएर प्रकट हुन लागे। महातेजस्वी रामचन्द्रजी सर्वज्ञ थिए, तापनि सबै अस्त्रका अधिष्ठाता देवताहरू उनको अगाडि देखा पर्न लागेर प्रसन्नताले गर्दा तेजस्वी रामचन्द्र झन छिटोसँग बाण चलाउन लागे। राक्षसहरूको संहार गर्ने रामचन्द्रजी आफ्नो सम्बन्धमा यी सबै लक्ष्मणलाई शुभ सम्झेर झन बढ्ता जोरसँग रावणलाई पीडा दिन लागे। बानरहरूले फ्याँकेको ढुङ्गा र रामचन्द्रको बाण लाग्नाले रावण बहुतै हडबडाउन लाग्यो। रावणले धनु तान्न अथवा बाण चलाउन जब छाडेथ्यो र हडबडाएर रामचन्द्रको बलको प्रतिकारलाई कुनै किसिमको पराक्रम देखाउन लागेन र जब रावणले चलाएका बाण तथा किसिम किसिमका अस्त्र सबै निष्फल भए तब त सारथीले रावणको मृत्यु नजिक आएको सम्झेर मनमा अलिकता पनि नहडबडाएर बिस्तारै बिस्तारै उसको रथ रणक्षेत्रबाट बाहिर लिएर आयो। राजा रावणलाई बलहीन तथा ढलेको देखेपछि सारथीले डराएर युद्ध क्षेत्रबाट बडो वेगसँग रथ बाहिर लिएर आयो र बादल गर्जे जस्तो आवाज निस्किने यस रथको शब्द यसले रोकिदियो।